Hello, good morning, Tashi Delek and namaste to everybody, those who are watching my video. अनि आजको मेरो यो भिडियोको टपिक चाहिँ हो fire incident. And today's my topic of video is the fire incidents. आज चाहिँ 1st May 2026 हो र आजको दिन लास्ट इयर 1st May 2025को दिन चाहिँ मेरो घरमा आगो लागेको थियो।
1st May 2025को दिन चाहिँ मेरो घर, हाम्रो छिमेकीको घर है, अनि छिमेकीहरू भयो, हामी जम्मा आठजना, आठ घर थियौँ, सबै आगोले लग्यो है। अनि रातिको 2 बजीतिर मलाई भन्दा पनि आँसु आउँछ है, त्यो दिन याद गर्दा। अनि राति आगो लागेकोले गर्दा चाहिँ केही पनि अब निकाल्नु सकेन। राति हुँदाले गर्दा चाहिँ छिमेकीहरू पनि कोही पनि आउनु पाएन होइन। र जति पनि अब घरको बिलोङ्गिङ्सहरू, प्रपर्टिजहरू, घरको बिलोङ्गिङ जति पनि छ, मैले हार्डवर्क गरेर कमाएको है, कमाएर जम्मा गरेको सबै त्यो दिन आगोले लग्यो। अनि केही पनि निकाल्नु सकेन। अनि अब म एक्लो हुँदाले गर्दा अब बस्ने ठाउँ पनि थिएन है। र मेरो छिमेकी एकजना छ, उहाँले शरण दिनुभयो। अनि उहाँको घरमा अलिक दिन बसेँ है। एकदम थ्याङ्कफुल छु उहाँपट्टि है। अनि साथसाथै, के भन्छ, डिजास्टर म्यानेजमेन्टको अफिसरहरू आउनुभएको थियो, अनि रवि सर आउनुभएको थियो, अनि रुदेन लेप्चाज्यू आउनुभएको थियो है। उहाँप्रति पनि म एकदम थ्याङ्कफुल छ, त्यो दिन आउनुभएकोमा, कन्सर्न देखाउनु भएकोमा है। अनि अब म त एक्लै बस्दैछु र अब फेरि अब 60 वर्षको उमेरमा, 60-62 पुगे वर्षको उमेरमा फेरि घरको रिसेटअप गर्नु भनेदेखिलाई कतिको गाह्रो हुन्छ। यो त अब सबैले अब यो बुझ्नु सक्नुहुन्छ है। अब घरको नयाँ रिसेटअप, जो चाहिँ पहिला सुरु सबै अब एकदमै सबै किन्नु नपर्ने सबै चिज एकदम छ, अब त्यसलाई फेरि घर जमाउनु थाल्दाखेरि कति गाह्रो हुन्छ। Oh my God. अनि त्यो चाहिँ आजको दिन हो। आज चाहिँ 1st May हुनाले गर्दा चाहिँ आज चाहिँ म एकदमै एकदम शोक मनाउँछु है। आज एक वर्ष पुरा भयो हाम्रो घर जलेको। र अहिले चाहिँ म छिमेकीको घरमा अलिक दिन, 15 दिन जस्तो बसेँ। त्यहाँदेखि एउटा नयाँ घर लिएर र यो घरमा बसेको छु अहिले रेन्ट लिएर। अनि हाम्रो घर जलेको फोटोहरू, भिडियोहरू हुनु त मैले पहिला पनि हालेको थिएँ, र पनि अहिले यसलाई अलिकति रिमाइन्डरको तौरमा अलिकति हाल्दैछु, हेर्नुहोस् तपाईँले।
र आजको दिन, त्यो दिन चाहिँ मलाई एकदमै याद आउँछ है। त्यो कसरी घरबाट निस्केँ, मनमा के बित्यो, अनि कहाँ बसेँ, कसो भयो है, सबै याद आउँछ। अनि अब त्यो दिनको सम्झना गर्दै अनि म एउटा गीत गाउन मन लाग्यो है। र यो गीत चाहिँ र सुखमा होइन, दुःखको गीत हो है। अनि सुन्नुहोस्। अब आज अलि मेरो सर्दी पनि लागिरहेछ है, र पनि म कोसिस गर्छु। न जाने क्यों होता है ये जिंदगी के साथ, अचानक ये मन घर के जाने की बात कर फिर उसकी याद छोटी छोटी सी बात, न जाने क्यों, न जाने क्यों होता है ये जिंदगी के साथ। अचानक ये मन घर के जाने के बाद कर फिर उसकी याद छोटी छोटी सी बात, न जाने क्यों कि अनजान पल ढल गए कल आज वो रंग बदल बदल मन को मचल मचल रहे हैं चल, न जाने क्यों अनजान पल सज बिना मेरे नैनों में टूटी रे हाय रे सपनों की गजल, न जाने क्यों होता है ये जिंदगी के साथ। अचानक ये मन किसी के जाने के बाद कर फिर उसकी याद छोटी छोटी सी बात, न जाने क्यों।
हुन त पास्टलाई भुलेर प्रेजेन्टमा जिउनु भन्छ, तर अब आफैमाथि बितेको कुराहरू बिर्सिँदैन रहेछ है, हतपत बिर्सिँदैन रहेछ। म पनि बिर्सिन लागि पुरा कोसिस त गर्छु है, तर कतिवटा चिजहरू आफ्नो जस्तो चिजहरू कतिवटा देख्दा ए त्यो त मेरोमा पनि थियो त भन्ने टाइपको है, अनि त्यो बाटो जाँदा पुरा याद आउँछ अनि रुनु मनपर्छ है। तर अब जिन्दगीमा यस्तो पनि देख्नु पर्दो रहेछ है। त्यही कारण अघि मैले गीत गाएको कारण चाहिँ त्यही हो।
अब म तपाईँहरूलाई देखाउँदैछु है त्यो दिनको त्यो रातको भिडियो, राति आगो लागेको है, अनि भिडियोहरू र अहिले जुन हालमा छ अहिले हाम्रो त्यो घर जलेको छ ठाउँ, अब त्यो भिडियो हेर्नुहोस् तपाईँहरूले है। अनि अब घर बनाउन त भन्यो भने अनफर्चुनेटली हाम्रो घरवाला पनि उहाँको पनि देहान्त भयो है। अनि उहाँको मिसेस हुनुहुन्छ र नानीहरू हुनुहुन्छ। अब उहाँले कहिले बनाउनुहुन्छ I don't know है। अब उहाँलाई त्यति कर पनि भन्नु सक्दिनँ, किनभने अहिले हालैमा उहाँ हाम्रो घरवाला खस्नु भएको, बित्नु भएको। अन्त अब के गर्नु, जिन्दगीमा यस्तो दिन पनि देख्नु पर्दो रहेछ। साह्रो दुःख लाग्दो कुरो हो। घर आगो लागेको भनेको जस्तो दुःख चाहिँ केही पनि नहुँदो रहेछ है। किनभने अब घर आगो लाग्यो भन्दाखेरि त अब सबै सानोदेखि नै दुःख गरेको चिजहरू, घरमा थुपारेको चिजहरू हुन्छ है, सबै जल्छ। अनि फेरि त्यसलाई फेरि घरलाई रिसेटअप गर्दाखेरि अब अघि भनेको जस्तै टाइम लाग्छ है। त्यो पनि अब इन्कम आउने बाटो छ भने चाहिँ हो, अब हामी जस्तो इन्कम आउने बाटो छैन है। बुढी भइसक्यो अब रिटायरमेन्टको टाइममा होइन, रिटायरमेन्ट भन्दा पनि अब काम त गरेको छैन। अब 60 भन्दामा चाहिँ अब रिटायरमेन्टको अब एज हो है। अनि फेरि कमाएर रिसेटअप गर्नु लागि चाहिँ एकदम मेरो लागि चाहिँ एकदम असम्भव जस्तो भइरहेछ। र अहिले अब हेर्दै जाउँ के हुन्छ है, जिन्दगीमा अझ के के देखाउँछ। तर अहिले फिलहाल चाहिँ अहिले यो घरमा बसिरहेको छु। अनि यहाँ पनि अब कहिलेसम्म बस्छ त्यो अब मलाई थाहा छैन है, र के हुन्छ।
हामीले यो घर आगो लागेको चाल पाउँदा ओर्दा आधी घर त आधी नै आगोले जलिसकेको थियो। अनि निभाउने मौका पनि पाएनौँ। अनि त्यतिखेरै दमकललाई फोन गरेर बोलाइयो है।
अनि कसरी रोक्नु त भन न अन्त।
अन्त दमकल आउँदा ओर्दा आधीसम्म त पुरै जलिसकेको थियो। अन्त हाम्रो सानोदेखि नै कमाएको चिजहरू, दुःख गरेर कमाएको चिजहरू आधी घन्टाभित्रै सबै सकियो।
फायर ब्रिगेड बोलायो। फायर ब्रिगेड आयो पनि आएन, सक्यो अब।
एकदम दुःख लाग्दो हो।
फायर ब्रिगेड आयो पनि आएन, सक्यो अब।
सिलिन्डर गयो।
हँ?
सिलिन्डर।
निकालेको छैन।
ल, सिलिन्डर पड्किने अब सिलिन्डर पड्किन्छ।
हँ?
यो के छ सुनिताहरूको? के हो? किचन हो?
किचन हो त्यो, किचन हो।
ए, त्यहाँ त्यो निभाउनु सकेको छैन।
अँ।
के भएको त्यहाँनिर के छ होला?
ང་ཚོ་གི་ཁང་པ་མེ་འབར་སོང་། ད་གང་བྱེད་དགོས་རེད། ད་མེ་འབར་སོང་། ཁང་པ་མེ་འབར་སོང་།
སོ་སོ་ཡག་པོ་བྱས་ནས་ཐོན་མ་རེད། त्यही त अहिले आफू राम्रो भयो भने भइहाल्यो नि।
अब घर जलेर सक्यो, अब हाम्रो घर के गर्नु? यस्तो सन्चो गरेर राखेको घर।
ओ, फेरि बल्यो हो। मैले भने नि, बल्छ, फेरि बल्छ। यहाँ बल्यो नि।
यहाँनिर काठहरू छ नि, यहाँ बल्दै थियो। काठहरू छ कि, यो काठहरू छिट्टो यो खिच्छ।
अब हाम्रो घर जलेर यस्तो अवस्थामा आइपुग्यो, सबै एस भयो, अब खरानी भइसक्यो सबै अब घरहरू। यो यहाँनिर चाहिँ आठजना घरसम्म घर छ, आठजनाको परिवार छ यहाँभित्र। अनि आठजना परिवार केही सामान निकाल्न नपाई रातिको 2:30 बजी अचानक आगो लागेर राति हुँदो सामान पनि केही निकाल्न नपाई सबैजना। अब मेन कुरा चाहिँ के छ भन्दा आफ्नो ज्यान चाहिँ बचाउन सक्यो। आफ्नो अब ज्यानको चाहिँ केही यस्तो यो कसैलाई केही यस्तो भएन है। अब सामान चाहिँ डल्लै अब जल्यो। अनि साथसाथै यहाँनिर हाम्रो छिमेकीको बिल्डिङतिर पनि अब धक्का परेको छ। त्यहाँमाथि अब ड्रेन पाइपहरू है, टोयलेट पाइपहरू यिनीहरू सबै जलेको छ यहाँनिर। अनि त्यसको उतापट्टि घरको पनि सिलिङहरू, माथिको छतको मुनिको सिलिङहरू सबै डढ्यो। म चाहिँ अहिले अब छिमेकीको घरमा बसिरहेको छु है। अनि अब आगो लागेको 2 दिन भइसक्यो है, र अझै पनि यहाँनिर धुवाँहरू आइरहेछ, अझै पनि यहाँनिर धुवाँहरू उठिरहेछ। हेर्नुहोस् अब। अझै पनि धुवाँहरू पुरा निभ्नु सकेको छैन, पुराहरू आउँदैछ, धुवाँ आइरहेछ अझै पनि। यो चाहिँ घटना घटेको 2 दिन बादको भिडियो हो। रातिको 2:30 बजीतिर आगो लागेको। सबैजना निन्द्रामा ग्रस्त भइरहेको टाइममा अनि अचानक आगो लाग्दा अनि कोही पनि अब सामानहरू निकाल्न नपाई सबैजना आफ्नो ज्यान बचाएर बाहिर निस्किन थाल्यो र केही पनि सामानहरू निकाल्न पाएन। अब अहिले यो घर रिइस्टाब्लिस हुनु पऱ्यो भने अहिले नयाँ, पहिला सबैभन्दा प्रथम चाहिँ पहिला चाहिँ अब घर कहिले बनिने है, त्यसको बादमा घर बनिहालेपछि अब एउटा कपदेखि लिएर भयो, एउटा चम्चीदेखि लिएर भयो, एउटा आफ्नो थालदेखि लिएर है, सबै सबै कुरा त अब किचनको अब त्यो सामानहरू लिएर सबै त किन्नु पऱ्यो होइन।
त्यस्तो अवस्था अब आइसक्यो। अब हामीले त पहिलादेखि नै सबै सामान जुटाइसकेको थियो, अब फेरि जुटाउनु परिरहेको छ।
यो चाहिँ अहिले हालैमा लिएको भिडियो हो र हाम्रो घरको जमिनहरूमा अहिले घाँसहरू पलाउन थालिसकेछ। अनि हाम्रो घरवालाले पहिला भन्नुभएको थियो हामीलाई, नसुर्ताउनु, तिमीहरूलाई घरहरू बनाएर दिन्छु भनेर भन्नुभएको थियो है। अनि अनफर्चुनेटली उहाँको देहान्त भइहाल्यो एक महिना अगाडि है। अनि मेरो कन्डोलेन्स उहाँको फ्यामिलीहरूलाई। घरवाला त एकदमै राम्रो थियो, मान्छे बुझोगी सिधा राम्रो थियो है। तर यस्तो दुःखद समाचार पाउँदा एकदमै दुःख लाग्यो। आजको दिन चाहिँ हाम्रो घर आगो लागेको थियो। अब आजसँग एक वर्ष टक्कै भयो। अनि अहिले चाहिँ हाम्रो घरवालाको जमिनको हालत यो छ। अहिले पुरा जङ्गल जस्तै भएर सबै पातहरू उम्रिरहेछ है। र आजको मेरो यो भिडियो चाहिँ एकदमै इमोसनल भिडियो भयो है। अब अगाडि अब समयले के देखाउँछ भन्नु सक्दैन है। अब जिन्दगी भनेको यही हो, कभी खुसी कभी गम भन्छ नि है। कोही बेला दुःख पनि सहनुपर्छ, कोही बेला खुसियाँ पनि मनाउनु पर्छ है। हवस् त, अनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई अगर यो भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् होला है। Thank you so much. अनि ད་རིང་ངས་བརྙན་ཐུང་ཐུང་ཐུང་ཅིག་བཟོས་བཞག་ཡོད། ད་དེ་ག་ཡིན་ཟེར་ན་ག་རེ་རེད་ལབ་ན། ད་དེ་ངེད་ཀྱི་ཁང་པ་མེ་འབར་བའི་ད་ལོ་གཅིག་འཁོར་བ་རེད། ད་རིང་ཉིན་མོ་དེ་ཨ་ནི་ངེད་ཀྱི་ཁང་པ་མེ་འབར་བ་རེད། ཨ་ནི་ནང་གི་ཅ་ལག་འདི་ཚང་མ་ཅིག་བྱས། ཅ་ལག་སྟོན་ཡ་བྱས་མ་རག་པ། ཨ་ནི་ཅ་ལག་བྱས། ཨ་ནི་ད་བསྡད་ཡ་བསྡད་ས་འདི་ཚོ་ཨ་ནི་ཨ་སི་ལགས་ཅིག་གིས་ང་ལ་གནས་ཚང་འདི་བཞག་པ། ད་འོ་འདི་བརྙན་ཐུང་ཚང་མ་ངས་ཅིག་འདི་བཟོས་ནས། ཨ་ནི་བི་ཌི་ཡོ་འདི་བཟོས་ནས་འདི་བུ་ལ་ཡ་བླུགས་བཞག་ཡོད་རེད་བ། ཨ་ནི་རྣམ་པ་ཚོ་གཟིགས་རོགས་གནང་། ཨ་ནི་བྱུང་ན་ཨ་ནི་ཁ་ས་སབ་སི་ཀ་རའིབ་གནང་རོགས་གནང་།